आज फेरि म अर्को डिजाइन लिएर उपस्थित भएको छु साथीहरू। जाडोको समयमा भन्दा नि अब त गर्मी लागिसक्यो। हजुरहरू के गर्दै हुनुहुन्छ, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला। यसलाई चाहिँ फेरि अब यहाँ यसको चाहिँ हात जोड्ने पालो पुगेछ कि यहाँ जोड्दैछु।
36। मम्मी।
यसलाई यसरी जोड्ने, जोडेपछि हात यस्तो हुन्छ यसको। अब खुट्टा पनि जोडेर देखाउँछु ल हजुरहरूलाई देखाउन चाहिँ, तर यहाँ अगाडि बसेर गर्नलाई चाहिँ अलिक समस्या भएर मलाई अलिक गाह्रो भइरहेछ। पहिले चाहिँ यस्तो हुन्छ नि त यो, अनि यसलाई जोड्नुपर्छ कि यहाँ ट्याक्कै यसो गर्ने अनि यसो तुनिदिने मात्रै हो कि केही गर्नु पर्दैन। जस्तै यहाँ यस्तो हुन्छ नि होइन, यो खुट्टा हात मैले जोडिसकेँ, जोड्दा यस्तो भयो। अब खुट्टालाई जोड्ने फेरि। सजिलो छ साथीहरू काम चाहिँ। अब हजुरहरू पनि फुर्सद हुनुहुन्छ भने यसो टाइम पास पनि हुन्छ, गर्नुहोस्। नजिकै हुनुहुन्छ भने होइन, अब टाढा टाढाको साथीहरूलाई त गाह्रै हुन्छ, नजिकै हुनेहरूलाई सजिलो हुन्छ, टाइम पास पनि हुन्छ। बच्चाहरू यसो स्कुल पुर्यायो फुर्सदको समयमा यसो टाइम पास गर्नलाई सजिलो हुन्छ। यसरी यो तल पनि जोडेँ मैले, माथि पनि जोडेँ होइन यस्तो। अनि यहाँ झोलामा पनि छ कि यता यहाँ साङ्ली पनि हाल्नुपर्छ। म अहिले साङ्ली हालेर पनि देखाउँछु ल हजुरहरूलाई। जोड्नलाई चाहिँ यति बाँकी छ मेरो, अरू चाहिँ मैले जोडिसकेँ। यो जोडेपछि यसको ट्याक्क लाएर म हजुरहरूलाई साङ्ली राखेको पनि देखाउँछु ल। भइसक्यो। अब यो मेसिन भन्दा चाहिँ यो साङ्ली झन्डाउने हो यहाँ। अब म तपाईँहरूलाई झुन्डाएर देखाउँछु ल। यस्तो भएको छ। अब यसलाई झन्डाउने चाहिँ सबै सियोले गर्ने हो क्या साथीहरू, त्यही भएर सबैजनाले सियो उन्न सक्ने सबैजनाले गर्न सकिन्छ यसलाई चाहिँ है। सियो उन्ने जति सबैले सजिलैसँग गर्न सक्नुहुन्छ। यसलाई यसरी यहाँ राखेर अडाउने हो है, देख्नुभयो नि यसरी, केही गर्नु पर्दैन। तपाईँहरू पनि खाली हुनुहुन्छ भने गर्नुहोला। ए भइगयो अब होइन। यसलाई यहाँ अलिक दह्रो बनाउनलाई यसो यहाँ अलिकति दह्रो बनाउनु भन्दा नि अब यो अडिनु त पऱ्यो नि है। ए भइगयो, अब यसलाई यहाँ गाँठो पारिदिने सक्यो।
गाँठो पनि एकचोटि दुईचोटि बनाइदिने हैन। एकैचोटि बनाउँदा अलिक ऊ हुन्छ नि त, खुकुलो हुन्छ, त्यही भएर मैले चाहिँ दुईचोटि बनाइदिएँ गाँठो। यसमा अलिक धागो जोडियो क्या, यस्तो अलिक यहाँ अलिक कस्तो केचेक्क भयो क्या, यस्तो चाहिँ हुनु हुँदैन हुन चाहिँ। ट्याक्कै यसलाई यता निकालिदिने अनि काटिदिने, यो धागो देखिनु भएन नि, त्यही भएर यसो गरिदिने सक्यो। अब अझै यो फिनिसिङ भइसकेको त छैन, यसमा यहाँ पनि लाउने हो। अनि अरू चाहिँ के के गर्छ थाहा छैन, यहाँ लाउन चाहिँ बाँकी। हेर्नुहोस् यति भयो। अब मैले यो 20वटाको लाउनु छ, एउटाको लगाइसकेँ, अब 19वटा बाँकी छ। हेर्नुहोस् साथीहरू, अहिले सबै लगाइसकेर देखाउँछु ल फेरि कस्तो हुन्छ। तपाईँहरू पनि बनाउनुहुन्छ भने बनाउनुहोस्, फुर्सदको समयमा यसो बच्चाहरूलाई स्कुल पुर्याउने अनि दिउँसो एकछिन एकछिन गर्ने नि। अब जतिखेर यही गर्नलाई त हामीलाई फुर्सद हुँदैन हैन, बच्चाहरूलाई होमवर्क गराउनु पर्यो, खानापिना यताउता घर हेर्दा गाह्रो हुन्छ दिनभरि गर्नु त। यसो 1-2 घन्टा अब राम्रोसँग सियो धागो चलाउन जान्नेहरूले त राम्रै गर्नुहुन्छ नि त दिनभरि गर्दा पनि हैन। अब बच्चाहरू स्कुल पुर्याएपछि त फ्री नै हुन्छ, त्यो टाइममा यसो निकालेर समय निकालेर गर्नुहोस्। हेर्नु यस्तो हुन्छ फिनिसिङ भइसकेपछि। यहाँ घाँटीमा लाउनु छ माला, अन्त सक्यो साथीहरू। हेर्नु मेरो यति धेरै छ बनाउनलाई।